दिदी ढोक ढोक नानी ऊ सुमित भयो क्या हो। नानीको खुट्टा दुखाएको कारणले हामी चाहिँ एकछिन रेस्ट लिएछौँ। ओ कति धेरै हो गाडी। राम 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 राम। साथीहरू, पौडी खेल्न मन लाग्छ भने यहाँ आउँदा हुन्छ। ल है, राम्रोसँग बेच्नु है दिदी कापल। नमस्ते, welcome back to my YouTube channel, it's me Kumar Pun है। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ अस्ति, झन् अस्ति होला सायद है, 4 दिन भयो होला म ससुराली आएको। अनि साँझ लगभग 10-11 बजीतिर आएको थिएँ। त्यही भएको कारण चाहिँ भ्लग उताको आउँदाको भ्लग चाहिँ बनाउन पाएन ससुराली। अनि चाहिँ यहाँ ससुराली आएर बसेको पनि 4 दिन भइसक्यो छ। आज चाहिँ फर्किन पर्ने हुन्छ जसरी भयो नि। अनि आएपछि के भयो भन्दाखेरि चाहिँ त्यो साँझ आयो, अनि बिहान पख चाहिँ नानीलाई मैले स्कुटी सिकाउँछु भनेर यसो ग्राउन्डतिर चौरतिर लगेर गएको थिएँ माथि। अनि त्यहाँ चाहिँ मेरो बुढीको चाहिँ टक्क लाथी खुट्टा यस्तो भएर यस्तो बनाएर बसेछ क्या खुट्टामा चाहिँ। अनि त्यो भएको कारणले चाहिँ हल्का केयर चाहिन्छ नि त उसलाई, त्यही भएर मैले चाहिँ बिचमा भ्लगहरू चाहिँ बनाएन। सो आज फर्किने बेला आज चाहिँ अलिकति सन्चो भएको छ नानीलाई, त्यो फर्किने त्यो भएर चाहिँ भ्लग स्टार्ट गरेको। अनि मैले भ्लग स्टार्ट चाहिँ आज टक्क ससुरालीबाट गरेको छु होइन, त्यही हो। अनि यहाँ चाहिँ सानो इभेन्ट रहेछ, त्यही भएको कारणले हो हामी आएको चाहिँ। अनि भातखुवामा पनि म एक्लै गएँ, किनकि खास त नानी थियो जानुपर्ने, अब ऊ चाहिँ चेली, ऊ चाहिँ जान पाएन किनकि उसको चाहिँ अब त्यस्तो एक्सिडेन्ट भयो नि त, त्यही भएर। ठिकै छ, केही भएन, अब जो गए पनि एउटा जानै पऱ्यो। अनि म चाहिँ गएँ, अनि म आएर त्यसपछि नानीलाई हल्का स्याहार सुसार औषधि सौषधि गर्ने त्यो काममा बिजी भएँ। सो बिचमा भ्लगहरू पनि हाल्न पाएन। अनि त्यो एक्सिडेन्ट भएको अब भिडियोहरू पनि के बनाउनु भनेर त्यो पनि बनाएन खासै। सो ठिकै छ, केही भएन। अब चाहिँ आज चाहिँ जसरी पनि घर जानुपर्ने हुन्छ, अब चाहिँ घर जाने हो हामी चाहिँ। सो कपडाहरू रेडी पार्छु म चाहिँ एकछिन, त्यसपछि हामी चाहिँ निस्किनु पर्ने हुन्छ घरतिर। सो अनि आज चाहिँ म पाल्पा गएर बस्छु होला, अनि भोलि चाहिँ नानीलाई बुटोल छोड्न जान्छु। अनि उहाँ गएर 2-4 दिन उतै बस्छु होला, लगभग हप्तै बस्न सक्छु म चाहिँ बुटोल, किनकि नानीको यस्तो छ अवस्था, अनि उसलाई छोड्न जाने आउने, अनि उसले इन्टर्न पनि गरिरहेछ, त्यही भएर अब लास्ट इयर हो, त्यो भएको कारणले अलि राम्रोसँग पढाउनु पऱ्यो, त्यही नै हो। ल अहिले एकछिनमा भेट्छु म तपाईँहरूलाई, बाई बाई। अलराइट साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किन लाग्यो। अनि यहाँ यता यता बुढी बुढी यता यो नि त, अनि तरिका त्यो त एन्टी लाइट पर्छ क्या, त्यही भएको कारण। अनि हाम्रो के यो ड्रेस त्यही नै हो। अब यस्तो कस्तो देखेछ भनिदिनु होला सबैजनाले होइन, के कसो हाँस न एकखेर। यिनी दुखी भइछन् ससुरालीबाट घर जानु पऱ्यो भनेर, माइत ए मेरो पो ससुराली माइतबाट घर जानु पऱ्यो भनेर अलि दुखी भइछन्। सो अब चाहिँ हामी फर्किन लाग्यो। अनि नानी चाहिँ अलि हिँड्न मिलेको छैन, मोजा लाएर यही ड्रेसअपमा पल्टिकी हुन्। अब चाहिँ निस्क्यौँ। ल दिदी ढोक ढोक नानी के हो तपाईँ ल समातेर ल दिदी ढोक नानी हो। हाम्रो दिदी पनि यस्तो खतरा। ल अब चाहिँ निस्किन लाग्यो, अनि अहिले बाटोमा भेट्छु म तपाईँहरूलाई एकैचोटि। ल साथीहरू, अहिले चाहिँ हामी थापखोला भन्ने ठाउँमा आइपुगेछौँ। हामी ताउदेखि चाहिँ थोरै तल लगभग एक किलोमिटर अगाडि छौँ भन न। सो मलाई चाहिँ यहाँ के मन पऱ्यो, के देखाउन रोक्यो होला भन्नु भएको छ होला होइन। सो मलाई चाहिँ यताको यो पुरै हरियाली के कस्तो नेचर के एकदम बबाल दामी आएको छ कि, कति हरियो भएको छ कि। आज पानी पऱ्यो नि त बिहान, अनि बिहान पानी परेको कारणले चाहिँ ओभर हरियो भएको छ कि आज वन जङ्गलहरू। सो अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो। लगभग हामीलाई कति घन्टा लाग्ला, 1 घन्टा लाग्छ होइन, घर पुग्न 1 घन्टा लाग्छ। अनि भिडियोमा के कस्तो हुन्छ म तपाईँहरूलाई सबै बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु। नानी यहाँ छ, यी क्युटी क्युटी। अब चाहिँ मैले अब चाहिँ के त्यही मोटो भ्लग गर्छु होला यहाँदेखि चाहिँ। अनि बिचबिचमा एउटा दुइटा ठाउँ रोक्ने ठाउँ छ कि मेरो चाहिँ यहाँ, त्यहाँ पनि रोक्छु, आनन्दले बस्दै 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 जाने हो हामी चाहिँ। त्यही नै हो, अहिले एकछिनमा भेट्छु, सी you. ल साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडिसक्यौँ होइन। अनि यस्तै छ, अहिले माइकको कारणले गर्दाखेरि चाहिँ अलि इको आउँछ होला, त्यही पनि माया देखाइदिनु होला। सो यो बाटो चाहिँ कहिले बन्छ यार, कहिले बन्छ यो बाटो? यो त ससुरालीको बाटो। अफरोड चलाउन पनि मजा त मजा आउँछ, तर त्यस्तो वाइल्ड मजा चाहिँ आउँदैन, धेरै छतार छ कि। यहाँ चाहिँ वाइल्डै गाह्रो थियो, अहिले चाहिँ यत्तिको भए नि बनाएछ। अनि आजको बेस्ट पार्ट भनेको के हो भन्दाखेरि चाहिँ यो बाटो सधैँ धुलो उठ्थ्यो कि, अनि बिहान पानी परेको कारणले चाहिँ आज चाहिँ एकदम सफा देखिएछ कि, एकदम मजाको। ल साथीहरू, यो चाहिँ हाम्रो जल्पा मन्दिर हो। यहाँदेखि चाहिँ जल्पा होइन, जल्पा मन्दिर जान सकिन्छ। अनि यहाँको चाहिँ एक्सट्रिम लेभल अफ रोड भएको चाहिँ यही हो।
यो एरियाको चाहिँ बाटो मलाई सबभन्दा मन नपर्ने। लगभग अब हामी हुमिन आउन आइपुग्न लागिसक्यौँ होइन। अनि अहिले त बाटो खनेर यत्तिको त बनाएको छ। अनि आज चाहिँ के हो, पानी परेको कारणले फेरि खासै धुलो छैन नि त, त्यही भएर सजिलो पनि भएको छ। अनि अहिले घाम लगाएर फेरि माटो सुकिसकेछ कि, अहिले बसेछ कि मजाले, त्यही भएर चलाउन अप्ठ्यारो त छैन। तर हेर्न सक्नुहुन्छ यहाँको बाटो पुरै अफरोडै अफरोड, त्यही नै हो। अनि सबभन्दा मलाई चाहिँ रातिमा हिँड्न सबैभन्दा डर लाग्ने ठाउँ भनेको नि हेर्दै हेर्नु न, अहिले त झन् यता यो भाग पनि यस्तरी उठाइदिएर झन् डर लाग्दो बनाइदिएछ क्या बाटो। यहाँ लुकेर कहिले आएर लुच्छन् कि टाइपको हुन्छ नि होइन। अनि अर्को कुरा के हो भन्दाखेरि यहाँ फेरि गाडी खसेको, त्यो कारणले पनि अलि भूतप्रेत यतातिर पनि अलि धेरै भूतप्रेत मान्छ कि यता ससुरालीतिर, त्यो भएको कारणले त्यसको पनि डर लाग्छ मलाई चाहिँ। त्यही भएर साँझमा चाहिँ म हिँड्न मन लाग्दैन, कहिलेकाहीँ हिँडिन्छ भनौँ न, दिउँसो चाहिँ केही जस्तो लाग्दैन फेरि। तर अहिले चाहिँ अलिकति पहिलाको भन्दा पहिलाको कन्टेक्स्टमा चाहिँ आजभोलि चाहिँ अहिले चाहिँ के भएछ भन्दाखेरि यो बाटो फराकिलो, त्यही माथि उज्यालो पनि भएको छ कि होइन मिनु? के लाग्छ तिमीलाई? यहाँको बाटो उज्यालो भएको छ नि होइन? अनि अफरोडमा चलाउनु मजा पनि मजा आउँछ। सो म चाहिँ यस्तै यस्तै भिडियोहरू हालिरहेको हुन्छु, अनि तपाईँहरूले माया चाहिँ देखाइदिनु होला, सपोर्ट गरिदिनु होला मलाई चाहिँ होइन। अनि तपाईँहरूको सेयर, एउटा सब्सक्राइबर अनि तपाईँहरूको एउटा मायाले गर्दा चाहिँ मलाई अगाडि बढ्ने एउटा अझै छुट्टै मोटिभेसन मिल्छ नि त। त्यो भएको कारणले जुन ऊ सुमित भाइ हो क्या हो, सेम छ न ल, म त सुमित भाइ जस्तो मानेको, त्यो केटाहरू कसरी हेरेर गयो हौ मलाई त आम्माको। ठिक छ। सो यो अप्ठ्यारो बाटो चाहिँ कति अब हुमिन आउन लगभग 2 मिनट बाँकी छ हामीलाई हुमिन आउन। हामी चाहिँ सुस्त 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 हिँडिरहेको छौँ। अनि आज चाहिँ गाडी आए पनि टेन्सन छैन कि, धुलो खाइन्न नि त। एउटा कुरा एउटा फाइदा फेरि त्यही हो क्या, पानी परेपछि। अनि अब चाहिँ मनसुन ब्रेक चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू हामी सबैजनाले। ए पानी परेको हालत यस्तो छ अहिले चाहिँ होइन, यस्तो खतरा हिलो रहेछ यतातिर, यतातिर चाहिँ नसुकेको रहेछ। यो चाहिँ हुमिन बजार हो, हुमिनको बजार, हुमिन बजारमा आइसकेछौँ हामी चाहिँ। अनि त्यही हो, अब यहाँबाट कोही हुनुहुन्छ भने मेरो भ्लग हेर्नुहुन्छ भने यहाँबाट चाहिँ कमेन्ट गरिदिनु होला तपाईँहरूले पनि होइन। यो राम्रो छ। अनि आज चाहिँ कस्तो झन् छुट्टै मजा के, मलाई चाहिँ हिँड्न पनि रमाइलो लागिरहेको छ आज त। अब बोल्न त एक नम्बरको, म त एक नम्बरको कुरौटे हो, गफाडी, कुरौटे भनेको गफाडी, म त एक नम्बरको गफाडी हो। सरी गाइज, ए अस्ति एक्सिडेन्ट भएर यस्तो बनाइदिएछ होइन, हेर न ल्यालाङ लुलुङ ल्यालाङ लुलुङ, के भन्नु अब यस्तो छ। अब गएर यसलाई सब रिपेयर हान्नुपर्छ, यो स्कुटीलाई मजाले रिपेयर हानेर मजाले बनाउनु पर्छ। सो साउन्ड चाहिँ थोरै डिस्टर्ब आयो होला तपाईँहरूलाई, सो त्यही पनि केही गाह्रो पिरो नमानिकन हेरिदिनु होला। आहाहाहा, के भन्न सकिन्छ र, मन त घुमाम भने अगाडि हेर्ने हो कि के गर्ने हो, यस्तो छ के गाह्रो। अनि बाटोमा फेरि सुइकिने हो कि नि त। आज त पुरा नामै टक्क लाएर होइन, हरियो वन नेपालको धन भनेर त अहिले चिनिन्छ जस्तो छ नि, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन। एकदम बवाल मजा आइरहेको छ हिँड्न पनि, छुट्टै आनन्द। अलराइट साथीहरू, अहिले चाहिँ नानीको खुट्टा दुखाएको कारणले हामी चाहिँ एकछिन रेस्ट लिएछौँ। अनि अहिले चाहिँ हामी कहाँ छौँ गरे, हुमिनभन्दा यता फर्कन, यता यता एन्टीलाइट पर्छ, हुमिनभन्दा थोरै तल आएर बसेछौँ। अनि यहाँ आएर मजाले, अनि खुट्टा पनि लास्टै सुन्निएछ, खुट्टा पनि लास्टै सुन्निएछ, त्यो भएको कारणले चाहिँ यहाँ रेस्ट गरिरहेछौँ अहिले चाहिँ हामी। अनि खुट्टाको हालत यस्तो छ क्या, अनि झन् यो मोजा लगाइदिएको, मोजाले झन् तन्काए जस्तो छ, त्यही भएर एकदमै दुखाएको अरे। अनि म तपाईँहरूलाई यहाँको थोरै एउटा भ्यू पोइन्ट जस्तो ठाउँमा आएर बसेछौँ। अनि तलतिर चाहिँ मजाको गाउँ बसेको छ होइन, आनन्दले। अनि हेर्न सक्नुहुन्छ तपाईँहरू गाउँहरू, त्यही नै हो। अनि यस्तो हरियाली देखिरहेछ नि, आनन्द छुट्टै पिस छ क्या यता चाहिँ, आनन्द एकदम मजा आएको छ। अनि हुमिन चाहिँ त्यही माथि हो, यहाँ माथि ठ्याक्क थोरै सानो घर देखेको चाहिँ हुमिन हो। नानी यसरी बसिरहेको छ स्कुटीमा, अनि म चाहिँ छु यहाँ आनन्दले। अनि अब चाहिँ यहाँ एउटा दुइटा फोटो खिचेर हामी चाहिँ यहाँबाट निस्किन्छौँ। एकछिन रेस्ट गर्छ नानीले, अनि त्यसपछि निस्किन्छौँ हामी चाहिँ। अहिले चाहिँ 4 बजेर 5 मिनट गएको अवस्था। अब यहाँदेखि चाहिँ हामी निस्क्यौँ। अब चाहिँ हामी लगभग 45 मिनटमा पुगिन्छ कि यत्रो हिँडेर पनि अझै, किनकि यहाँ रेस्ट गरिदियो नि त यहाँ, नत्र अहिले हामी आर्य भन्ज्याङ पुगिसकिन्थ्यो।
नानीको पनि खुट्टा चाहिँ लास्टै दुखाएर अलिकति गाह्रो भयो कि, त्यही भएर अलि सुस्त सुस्त जाम भन्दा अलि ढिलो पुग्ने हो कि भन्ने, झन् खुट्टा दुखाउने हो कि। सो अब चाहिँ म लास्टै आरे भन्ज्याङदेखि उता चाहिँ अलिकति फास्टै जान्छु। अनि त्यता अब भिडियो चाहिँ अलि नबन्ला। अनि जे होस् त्यहाँदेखि चाहिँ उता टक्क लाएर सानो सानो क्लिपहरू मात्र निकाल्न पर्ला त्यताको चाहिँ आरे भन्ज्याङदेखि उताको चाहिँ घरसम्मको चाहिँ। अनि यता चाहिँ सुस्त सुस्त भ्लग बनाउँदै। अनि त्यो ठाउँ चाहिँ one of the favourite place हो कि मेरो चाहिँ। म अघि बसेको ठाउँ चाहिँ एकदम राम्रो लाग्छ मलाई त्यो ठाउँ चाहिँ एकदम। धेरै जस्तो हामी बुढाबुढी आयो भने चाहिँ त्यही बाटोमा बस्छ हामी चाहिँ, हो कि नै बस्छौँ नि होइन। अनि नानी खुट्टा दुखाएर रुनै लाग्यो जस्तो गरेछ, अनुहार पनि रुन्ची पारेको छ। त्यही नै हो साथीहरू होइन। अब यतादेखि चाहिँ अलिकति बाटोको कन्डिसन चाहिँ अलि बिसेक नै छ भनौँ न, आनन्दै छ। अब घर गएर मजाले रेस्ट। अनि नानीलाई चाहिँ हस्पिटल लानु पर्ला अहिले एकछिनमा, माथि जान्छौ हस्पिटल जाने हो र? हस्पिटल लानुपर्छ क्या एक फेरा। मलाई किन हो किन हो, मलाई किन हो किन हो पिप चढे जस्तो लागिरहेको छ कि, खुट्टा चाहिँ लास्टै सुन्निएछ, सुन्निएको कारणले अहिलेसम्म सन्चो भएको छैन नि त, त्यही भएर पिप चढ्यो कि भन्ने अलिकति डर छ।
के हो भने फेरि
अरू त सन्चो भइसकेछ, अब त्यो पिप चढेर खाएको हो कि भन्ने डर छ। अनि आवाज त सुनिँदैन नि त उता बोलेको, त्यही नै हो। अब यहाँदेखि चाहिँ आरे भन्ज्याङ पुग्न हामीलाई लगभग कति 10 मिनट 10-15 मिनट लाग्छ होला। अर्को one of the favourite place मेरो चाहिँ।
यहाँ त
अनि दुईटा यो र त्यो।
होइन, यहाँ खिचेकै काम त्यस्तो राम्रो
अनि कस्तो आनन्दको बाटो छ बिचमा। मलाई फेरि यस्तो बाटोहरू एकदम मनपर्छ कि, साइड बिचमा बाटो, साइड साइडमा चाहिँ जङ्गल, क्या आनन्द आउँछ यार। यो दिदीहरूले त अघि नै उछानेर गएछ मान्छे त म त यार। यहाँ चाहिँ एउटा फोटो हान्नै पर्छ जस्तो लागिरहेको छ मलाई, किन हो किन रोकौँ है, एक फोटो त हानौँ है यहाँ।
अलिकति
त्यो हरियाली कहाँ तल,
यहाँ भित्र उकालो बाटो
यहाँ ठिक हुन्छ होला फेरि हो र।
छैन।
फर्काम फर्काम
अगाडि त्यो माथि
कि मैले फर्काएर अघिको मेरो डेस्टिनेसनमा फोटो खिच्न जाँदैछु साथीहरू। कस्तो दामी छ नि ल, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन, एकदम बवाल के। अनि यहाँ चाहिँ यस्तो दामी ऊ बन्छ कि एउटा खत्रै फोटो बन्छ।
यहाँ गाडी राख्नु छ।
खास त यता साइड हो कि राख्ने भयो, यता राखौँ भयो, कुनामा राखौँ।
कुनामा राखौँ।
सो भाइहरू पनि यस्तो छुट्टी भएछ। Hello hello
अहिले हामी दुई पछि
हेलो।
कस्तो राम्रो देखेको जङ्गल।
के आजको त कस्तो छुट्टै नेचरै एकदम कस्तो के भाइब्स, मेरो र नेचरको भाइब्स चाहिँ छुट्टै मिलिरहेको छ क्या आज फेरि, किन हो किन हो। अहिले चाहिँ छुट्टी भएछ, 4 बजे नि स्कुल छुट्टी भएछ। सो भाइ बहिनीहरू एकदम मजाले हिँड्दै। तर यहाँको मान्छे, यहाँको बच्चा बच्चीहरू चाहिँ लास्ट इनर्जेटिक लाग्छ यार मलाई चाहिँ, थाहा छ कि नै बुझ्यौ न त। अब गाउँमा बसेको त लगभग सबै हिँड्न सक्छ, हाम्रो गाउँको मान्छेहरू पनि वाइल्ड हिँड्छ। मलाई अस्ति एउटा कुरा के भन्छु भन्दा, म अस्ति लास्ट थाकेको थिएँ कि, तर भेना चाहिँ माथि गएर पनि कति छिटो कामसाम भ्याएर पनि होइन टक्क लाएर उ गर्नुभएको थियो कि, अनि मजा। अनि त्यो चाहिँ त्यही हो, गाउँमा बसेको मान्छेहरूको इनर्जी चाहिँ नेक्स्ट लेभल हुन्छ यार। हाम्रो चाहिँ के हो कुन्नि यार, हिँड्ने बानी नभएर हो कि, मलाई चाहिँ त्यस्तो फिल हुन्छ है।
बच्चाहरूलाई किन्यो भने
ल दुईवटा यमराजहरूको एकदम भिडन्त भएर रहेछ यहाँ चाहिँ होइन। त्यो जाने बाटो पनि छैन खासै राम्रोसँग, ठोकिलाई मिनी ख्याल गरेँ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ अहिले चाहिँ, यो बाटो बनाउँदै रहेछ। अनि यो बाटो बनाउन आउने भन्यो भने मैले पहिलाको भ्लगमा पनि भनेको थिएँ ससुराली आउँदा, अहिले पनि त्यस्तै छ, फेरि खनेर फेरि बनाएर। अनि पढ्न आउने चाहिँ यहीँ माथि हो, यहाँ माथि, यहाँ माथितिर छ अहिले। ठ्याक्क म फर्केर देखाउँछु उतादेखि होइन। अनि यहाँको बाटो चाहिँ झन् बिगारेछ यार, यस्तो बनाएछ। अस्ति आउँदा त्यस्तो थिएन कि होइन र मिनु, कि थियो? अब चाहिँ पिच गर्न लागेको होला यहाँको बाटो। ल छिटै नै पिच होस् ए सरकार। अब यहाँको को हो वडा अध्यक्ष, छिटो छिटो पिच हानिदिउँ, हामीलाई धेरै नै गाह्रो भइसक्यो म जनतालाई, अरूभन्दा पनि मलाई गाह्रो भइसक्यो साथीहरू होइन। अनि यो हो कि स्कुल। अनि अहिले चाहिँ बोर्ड इक्जाम पनि चलिरहेको छ 12को आजदेखि चाहिँ। So best wishes for class के अरे क्लास 12का भाइ बहिनीहरूलाई। अनि आज त ओहो कति धेरै हो गाडी, राम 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 राम। को हो मिनु?
भाइ। ओ यहाँ त लास्टै जाम पऱ्यो नि। यो ठाउँको नाम चाहिँ चिरीपानी हो। अहिले चाहिँ वाइल्ड जाम पऱ्यो यहाँ चाहिँ। आज फर्स्ट टाइम होला मैले यति धेरै गाडी हिँडेको देखेको यार। यो रुटमा सँगै हिँडेको गाडीहरू भनेको एकदम धेरै के, धेरै मात्रामा हिँडेको भनेको यही होला के। अनि आजदेखि फेरि 12को इक्जाम पनि सुरु भयो नि त, अनि त्यही भएको कारणले पनि होला। अनि मान्छेहरू चाहिँ वाइल्ड प्याक प्याक भइरहेछ यता चाहिँ। चिरीपानी कटिसक्यो हामी चाहिँ अहिले। मजा आइरहेछ चलाउन पनि यसरी आनन्दले गफ गर्दै बुढाबुढी। अनि ऊ उहाँ परको चाहिँ तानसेन त्यही हो, अनि हामी पुग्ने ठाउँ पनि त्यही हो आजलाई। आज चाहिँ हाम्रो बास आफ्नै घरमा हुन्छ। ओए तपाईँहरूलाई फेरि म सराईको भ्यू देखाउँछु है त यहाँदेखि चाहिँ। अनि त्यो तलको चाहिँ सराई हो। अनि मैले तपाईँहरूलाई भनेको के भन्न खोजेको भन्दाखेरि चाहिँ के पछाडि किन मैले चाहिँ तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ म जाने डाँडो चाहिँ यतै नै हो कि, कौडे लेक भन्ने यतै नै छ। अनि त्यही कौडे लेकमा पनि जाने भन्ने सोचिरहेको छु होइन। अनि कस्तो गाडीहरू आएपछि फेरि साउन्ड लास्ट ऊ हुन्छ के, लास्टै झ्याउ के। अनि त्यो चाहिँ सराई फाट हो, माटी फाट पनि भन्छ, सराई पनि भन्छ। अनि यता खरे पर्छ यतातिर होइन। अनि उतातिर चाहिँ डमकडा के के भन्ने ठाउँहरू छ। सो त्यताको भिडियोहरू पनि चाँडै आउँछ। म चाहिँ त्यता जाने प्लान गरिरहेको छु होइन। मलाई चाहिँ त्यहाँदेखिको भ्यू हेर्न मन छ क्या तानसेनको, धेरै भएको छ नगएको पनि। लगभग म एसएलसी पास गरेको लगभग कति भयो यार, 6-7 वर्ष, 7-8 वर्ष भइसक्यो होला मैले एसई दिएको पनि, एसएलसी त होइन एसई दिएको पनि। अनि एसई दिएपछि एक टाइम साथीहरूसँग चाहिँ गएको थिएँ, त्यसपछि गएको थियौँ, त्यसपछि चाहिँ गएको छैनौँ कि हामीहरू। सो त्यही नै हो। अब हेरौँ के कस्तो हुन्छ, त्यहाँ जाने प्लान चाहिँ गरिरहेको छु। अनि म बुटोलबाट फर्क्यो भने चाहिँ फिक्स। अनि ल छिटो छिटो सब्सक्राइबर पनि अब नयाँ नयाँ फ्यामिलीहरू पनि जोडिनु भएको छ। अनि अहिले चाहिँ हाम्रो सब्सक्राइबर 300 पुगिसकेको छ। अनि यस्तै यस्तै गरी नै माया देखाइदिनु होला सबैजनाले, एकदम खुसी लाग्छ के तपाईँहरूको मायाले गर्दाखेरि। हेलो होइन, आज त गाडी त वाइल्डै हिँडेछ त हौ बुढी, किन हो यस्तो? धुलो खाइयो साथीहरू, धुलो खाइयो, धुलोले मार्छ। ए अहिले यति बेलामा त है साँच्ची बिहान जान्छ, यताको फेरि टाइम त्यस्तै छ कि गाडीहरूको, फेरि बिहान जान्छ साँझ फर्किन्छ के। त्यही भएको कारणले पनि अहिले हामी साँझ साँझ भएको कारणले पनि टक्क गाडीहरू धेरै नै भेट भएको छ कि आज चाहिँ होइन। साथीहरू पौडी खेल्न मन लाग्छ भने यहाँ आउँदा हुन्छ, यहाँ स्विमिङ पुल ताल बनाएर रहेछ। कसले सुई चाहिँ होइन, कोही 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 गरेको ब्रेक कराएको कि त्यो गाडीको ब्रेक पानीले खायो होला नि त आज। धन्द मैले भित्र हाल्न पाएको छु र ससुरालीमा स्कुटी बाँचेछ, नत्र मेरो घरमा भएको भए बाहिरको बाहिरै बाहिरको बाहिरै, ओ my God गाह्रो हुन्थ्यो। नेचुरल स्विमिङ पुल पनि देखियो आज, पौडी खेल्न मजा आउँछ होला त्यहाँ। तर आज त कुमार र नेचरको भाइब चाहिँ छुट्टै मिलिरहेछ कि, त्यो चाहिँ मलाई एकदम अहिले त जाडो जाडो भइसक्यो यार मलाई। तर यतातिर चाहिँ सबभन्दा गर्मी ठाउँ हो नि, थाहा छ कि नै मिनु तिमीलाई? मलाई चाहिँ पाल्पामा सबैभन्दा गर्मी लाग्ने ठाउँ हो, किनकि यहाँ सालको रुख छ नि त। अनि सालको रुखले गर्दाखेरि चाहिँ खासै सालको रुखले चाहिँ हावा फाल्दैन भन्ने सुनेँ कि मैले कता कता। त्यही भएको कारणले हो कि मेरो माइन्डमा त्यही बसेको हो कि, अब त्यो पनि भन्न सकियो होइन। तर चाहिँ मलाई यहाँभन्दा उता चाहिँ आर्यभन्ज्याङसम्म चाहिँ गर्मी चाहिँ गर्मी लाग्छ कसम भने। सो अहिले चाहिँ हामी आर्यभन्ज्याङ ठाउँमा आइसकेका छौँ होइन। यो चाहिँ आर्यभन्ज्याङ बजार हो।
हातले के गर्नु परेको मुख मात्र बोला।
अनि ओए त्यस्तो नबोल न मेरो भिडियोमा बिचबिचमा, हेर है बुढी।
अहिले खिचिन्छ नि त हातमा नि।
अनि आर्यभन्ज्याङ बजार यही हो। अनि यहाँदेखि चाहिँ हामी लेफ्ट गयौँ भने चाहिँ, लेफ्ट गएपछि चाहिँ कहाँ पुगिन्छ थाहा छ सानो? लेफ्ट गए पाल्पा पुगिन्छ, राइट गए पोखरा पुगिन्छ। ल है राम्रोसँग बेच्नु है दिदी काफल। काफल बेच्दै हुनुहुँदैछ दिदीले। अहिले काफलको सिजन भएर यस्तो मजा, काफल खान जानुपर्छ एक दिन मजाले यार केटाहरूसँग गएर। सो मैले चाहिँ एउटा एकदम राम्रो फुल देखेँ यार, कस्तो राम्रो हो यार यो फुल यार, वा हो यार है। पुरै यो यमराजले पनि डराउनै दिन्छ हो बेला बेलामा त। यो फुल चाहिँ वाइल्ड मन पऱ्यो नि त मलाई त। अनि सावधान, दुर्घटना हुन सक्ने यो सम्भावित क्षेत्रमा यहाँ चाहिँ दुर्घटना हुने सम्भावना धेरै छ, त्यो केयरफुल भएर हिँड्ने होला। यो घुम्तीमा किन ओभरटेक गर्नुपर्छ हौ तिमीहरूलाई? कहाँ पुग्ने हो र? पुग्ने त्यही डाङै त है त, बुटोल काठमाडौँ डाङ है त।
बुटवल काठमाडौँ
अनि कहाँ पोखरा आएको त अनि सोध्ने?
दाङ पोखराबाट आएको होला है।
हो त्यो हुनसक्छ। त्यसरी हतार नगरौँ न घुम्ती घुम्तीमा यार। म आनन्दले देखाइरहेको थिएँ, यस्तो गरिदिन्छ नि यार दाइहरूले यार, ड्राइभरहरू के भएको यार तपाईँहरू यार। डढेलो लगाइदिएछ नि यहाँ पनि। आहा, तर यहाँको यो डढेलोको बास्ना चाहिँ ओभर मिठो आएको छ यार। यहाँ चाहिँ डढेलो लगाइदिएछन्, कसको काम हो यो डढेलो लाउने? सो दाउराको लागि डढेलो लाउँछन् कि यो? कहिलेकाहीँ त्यो हुन्छ नि त बाहिर गएर चुरोट सुरोट खाने मान्छेहरूले डढेलो लगाइदिन्छन् जस्तो लाग्छ कि मलाई चाहिँ। कस्तो नराम्रो अब अहिले त यति नराम्रो देखिएछ अहिले डढेलो लाएर, तर त्यो यो भइसकेपछि हुन्छ नि त, एकचोटि पानी परेपछि अब नयाँ बोट बिरुवाहरू पलाएपछि चाहिँ ऊ बडै राम्रो देखिन्छ नि त फेरि, थाहा छ कि नै? मैले त एउटा त्यो कभर किन्ने सोचिरहेको थिएँ साथीहरू मोबाइलको लागि चाहिँ, पानी पर्दाखेरि चाहिँ नभिज्ने हुन्छ नि त, वाटरप्रुफ के, वाटरप्रुफ कभर किन्न पर्छ क्या के यो फोनको लागि। कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, कसैलाई थाहा छ भने कहाँ पाउँछ यो मलाई कमेन्ट गरेर भनिदिनु होला, सजेस्ट गरिदिनु होला है। त्यही नै हो। तानसेनले मलाई welcome हानिसक्यो साथीहरू। मलाई चाहिँ यो ठाउँ एकदम मनपर्छ नि मिनु, थाहा छ कि नै? यहाँ यो ठाउँ शीतल फार्म के वाइल्ड मनपर्छ मलाई शीतल फार्म चाहिँ। गोलीको घर। आहा ओ दामी हो आज त। फाइनल्ली साथीहरू हामी चाहिँ अघि भर्खर लगभग कति 1 घन्टा अगाडि घर आइपुगेको थियो। अनि आउँदा आउँदा अलिकति कपडा सपडा चेन्ज गर्न अनि यसो भुलियो कि हामी यहाँ गफगाफमा, त्यही भएको कारणले भिडियो चाहिँ बनाइएन छ। अब चाहिँ रात परिसक्यो, सो यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरौँ। अनि यहाँ चाहिँ मम्मीले अर्ग्यानिक रक्सी, हाम्रो फेरि यस्तै हो नि, फेरि पाक्ने यस्तै आगोमा पकाएर टक्क खाने। अनि यहाँ छ कपडा सपडा चेन्ज गरिदियो। अनि नानीलाई अब पानी तताइदिँदैछु सेक्नको लागि। अनि अब चाहिँ हामी टक्क लाएर यो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छौँ होइन। अनि यदि यो भिडियो मनपर्छ भने तपाईँहरूलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। So see you in next video.